साथीहरू नेक्स्ट क्वेसनमा हेरौँ है त। 2080मा सोधेको क्वेसन, यो क्वेसन हेरौँ। चक्रिय ब्याजसँग सम्बन्धितै क्वेसन छ र दुईवटा मिक्सकै क्वेसन हो यो। प्रति वर्ष 10% ब्याज दरमा 2 वर्षको अवधिमा चक्रिय ब्याज साधारण ब्याजभन्दा 360ले बढी हुन्छ भने मूलधन निकाल भनेको छ। क्वेसन एकदमै क्लियरली बुझौँ है। यहाँ के भनेको छ भन्दा कुनै रकमको 10% ब्याज दर भनेको यहाँ गिभन के हो ख्याल गरौँ है त। गिभन के रहेछ त भन्दा रेट कति रहेछ, ब्याज दर भन्छ क्या, रेट are बराबर कति रहेछ 10%। समय कति रहेछ, समय यसलाई हामी के पनि भन्छौँ टाइम होइन, टाइम टी बराबर कति रहेछ त 2 वर्ष, 2 वर्ष 2 इयर्स होइन। अब यहाँ हेरौँ, यो बुझ्नुपर्ने कुरा यहाँ छ है। चक्रिय ब्याज साधारण ब्याजभन्दा कतिले बढी छ, 360ले बढी छ। हेरियो क्वेसन हो, यही बुझ्नुपर्ने। चक्रिय ब्याज भनेको सिआई, त्यो चाहिँ साधारण ब्याजभन्दा जहिले पनि ठुलो हुन्छ कि यो एकदमै सधैँ युनिभर्सल एउटै रकमको लागि एउटै निश्चित समयमा चक्रिय ब्याज दर जहिले पनि साधारण ब्याज दरभन्दा धेरै हुन्छ। फेरि अर्धवार्षिक त झन् यो दुइटैभन्दा बढी हुन्छ क्या, अर्धवार्षिकवाला हुन्छ नि, अर्धवार्षिक चाहिँ यो दुइटैभन्दा बढी हुन्छ। त्यसैले यो कुरा के ख्याल गरौँ भने अर्धवार्षिक चक्रिय ब्याज दर दुइटैभन्दा धेरै हुन्छ भने है, दुइटैभन्दा धेरै हुन्छ भने अब क्वेसन आयो भने कहिलेकाहीँ अर्धवार्षिकबाट अनि वार्षिक चक्रिय ब्याज दर घटाउनु पनि क्वेसन हुनसक्छ क्या, सेमै क्वेसन हो, त्यसलाई त्यसमा कन्फ्युजन हुनु पर्दैन, दुइटै फर्मुला लगाउने हो निकाल्ने हो, केही गाह्रो कुरा छैन। भनेपछि अहिले सोधेको चाहिँ के रहेछ भन्दा चक्रिय ब्याज दर चाहिँ साधारण ब्याज दरभन्दा 360ले बढी हुन्छ, अर्थात् सिआईको भ्यालु चाहिँ एसआई भन्दा 360ले बढी हुन्छ। यसलाई हामी के पनि लेख्न सक्छौँ, सिआई माइनस एसआई बराबर कति लेख्न सक्छौँ, 360 पनि लेख्न सक्छौँ। भनेपछि सिआई माइनस एसआई बराबर कति रहेछ, 360 रहेछ। अब यहाँ सावा मूलधन भनेको सावा निकाल भनेको लेट यसलाई यसरी लेख्न सक्छौँ है, लेट सावा बराबर कति त, सावा पी बराबर कति नै मानौँ, पी नै मानौँ, सावालाई पी बराबर पी नै मानौँ भनेर लेखिराख्नु पर्दैन। सावा प्रिन्सिपललाई सावा बराबर कति गरौँ, बराबर पी मानौँ भनेर लेख्न सक्यौँ हो। अब दुईवटा केस छ, पहिलो केसमा साधारण ब्याज निकालौँ, दोस्रो केसमा के निकालौँ, चक्र ब्याज निकालौँ है त। फर्स्ट केस हेरौँ है त। फर्स्ट केस सिम्पल इन्ट्रेस्ट बराबर के हुन्छ, पिटिआर अपन कति हुन्छ, 100 हुन्छ है। यहाँ पीको ठाउँमा कति नै हुने भयो, पी नै हुने भयो। टीको ठाउँमा कति हुने भयो, 10% होइन, सरी टीको ठाउँमा कति 2 अनि आरको ठाउँमा 10 अपन कति हुने भयो, 100 भनेको 10 दुना कति भयो, 20, 20 का तल 100 भनेको कति हुन्छ, पोइन्टमा क्यालकुलेटर हान्न मिल्छ साथीहरू, पाइन्छ 0.2 कति गरौँ, पी गरौँ है त। एसआईको भ्यालु यति रहेछ। अब फेरि कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु, सिआईको भ्यालु कति हुन्छ हेरौँ है, P into 1 plus R by 100 whole to the पावरमा T minus 1 हो हाम्रो फर्मुला, सिआईको फर्मुला होइन, यो सेकेन्ड केस भनेर लेखौँ यसलाई यहाँ, यो सेकेन्ड केसमा है। अब सिआईको भ्यालु भनेपछि अब फेरि ख्याल गरौँ है, यहाँ फर्मुला लेख्दा कतिपय साथीहरूले मिस्टेक गरिदिनुहुन्छ। यो ब्राकेट चाहिँ यदि यहाँ छैन भने यहाँ पछाडि पी लेख्न पाइन्छ, तर के गर्न चाहिँ बिग्रिन्छ भने जस्तै कहिलेकाहीँ कतिपय साथीहरूले यत्तिकै राखिदिनुहुन्छ, यत्तिकै राखिदिनुहुन्छ, अनि यो चाहिँ पी यसको मात्रै जस्तो हुन्छ, यो चाहिँ होइन है, यो चाहिँ ब्राकेट चाहिँ होल हुन्छ, यो चाहिँ ख्याल गर्नु पऱ्यो कि। अब भनेको सिआईको भ्यालु कति भयो त, पीको ठाउँमा पी नै भयो, अनि 1 प्लस are भनेको 10 अपन 100 पावरमा कति छ, 2 वर्ष भनेको 2 माइनस 1 भयो। अब मलाई चाहिँ सजिलो के लाग्छ भने यस्तो सजिलो क्वेसनमा चाहिँ यस्तो खालकोमा चाहिँ हामीले क्यालकुलेटर दिने वा नदिने केसमा चाहिँ अलिअलि पोइन्टहरू ख्याल पनि गर्नुपर्छ। 10 का तल 100 भनेको 0.1 हुन्छ, म चाहिँ डाइरेक्ट गरिदिन्छु त्यसलाई, जस्तै 1 प्लस 0.1 गरिदिने स्क्वायर माइनस 1। अब आफ्नो टेक्निक हुन्छ, कसैले यसलाई एलसिएम लिएर पनि गर्छन् साथीहरू होइन। 1 र 0.1 को एलसिएम जोड्दाखेरि 1.0 1.1 हुन्छ, त्यसको स्क्वायर भनेको के भन्छ भन्दा पी इन्टु 1.1 को स्क्वायर भनेको कति हुन्छ, 1.21 माइनस के भयो त 1 भयो। यो इन्टु यो ब्राकेट हटाउँदा इन्टु राख्यो, नराखे हुन्छ, नराखे हुन्छ, केही फरक पर्दैन होइन। 1.21 माइनस 1 भनेको कति आयो, 0.21 कति भयो पी भनेको कम्पाउन्ड इन्ट्रेस्ट बराबर सिआईको भ्यालु चाहिँ यति आयो 0.21 आयो। सिम्पल इन्ट्रेस्टको भ्यालु चाहिँ कति रहेछ, 0.2 पी रहेछ। अब हामीले के गरौँ भन्दा क्वेसनले भनेअनुसार चाहिँ बाई क्वेसन, क्वेसनले के भनेको छ भन्दा बाई क्वेसन के भनेको छ, बाई क्वेसन के भन्छ त भन्दा compound interest minus simple interest बराबर कति छ त 360 छ। यही भनेको त क्वेसन। अब यही चिज गरौँ है। कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु 0.21 छ भनेको 0.21 पी छ माइनस सिम्पल इन्ट्रेस्ट 0.2 पी छ इजिकल कति छ 360 छ होइन। यो 0.21 माइनस 0.2 भनेको कति हुन्छ भन्दा 0.01 पी बराबर कति भयो 360 भयो। अब पीले भागमा जाने हो नि त, यो त मल्टिप्लाईमा भएको त कहाँ जान्छ, डिभाइडमा जाने हो। यसरी जाँदा 0.01 हुन्छ भनेको भ्यालु कति भयो त, यो भनेको पी बराबर कति भयो त 36000 36,000 भयो भनेपछि त्यसैले साँबा, यसलाई हामी साँबा पनि भन्छौँ अथवा के भन्छौँ, मूलधन भन्छौँ। सुरुको धन क्या, जम्मा धन भनेको यसलाई के भनिन्छ, पी बराबर कति रहेछ, रु 36,000 रहेछ साथीहरू। यो एक्जाममा सोधेको क्वेसन ख्याल गरौँ, यो असाध्यै इम्पोर्टेन्ट छ, यस्तै क्वेसन आउन सक्छ। धन्यवाद साथीहरू है त, हस् त।